भरे गलाउनु पर्छ। नखाउ ल,
अँ, घरमा भएको बर्तन त कहाँ छ र त?
मेरो बच्चाले खाँदैन भन्छ। स्याहाले खायो, दही मही केही भएन।
दही मही त छ, तर हामीले नखाएको अहिले तामा खाएको भएर भन्नु।
हेलो साथीहरू, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू, सबैजना सन्चै हुने आशाका साथ आज फेरि न्यू भिडियो। आज चाहिँ फेरि दिदीबहिनी धेरै समयपछि मुकबाङ भिडियो। यहाँ छ आलु तामा, यहाँ चाहिँ थालैमा छ, मेरो चाहिँ यहाँ यत्रो छ है, तपाईँ त्यहाँ देखाउनु, म यस्तो गर्छु। अनि चाहिँ हामी चाहिँ आज धेरै समयपछि अब मुकबाङ भिडियो लिएर आइरहेको छौँ साथीहरू। खाना थोरै भयो मुकबाङ भिडियोमा चाहिँ नभन्नु होला, किनभने अस्ति चाहिँ धेरै खाएर एकदमै दिनभरि उटुस मुटुस भएको थियो, त्यही भएर आजलाई चाहिँ हुन्छ।
अझै थोरै खाँदैछ।
हाम्रो चाहिँ नि साथीहरू यो हिजोको बर्थडेको पुलाउ पनि उब्रेको, भुजा पनि मिक्स छ क्या यो है।
अनि खुर्सानी पनि एउटा छ, एकदमै मिक्स छ, मिठो छ। त्यो पुलाउ पो हो त फेरि।
यस्तो मिठो भएको थियो कि साथीहरू, नकुरा गर्नु। ल अब चाहिँ हामी खायौँ। ल म चाहिँ वर्षौँ पछि नै आलु तामा खानु लगाएको, बोडी आलु तामा म्यामले ल्याइदिनु भएको भएर
अब चाहिँ हामीले खाना खायौँ। हस्,
मिठो भयो, अमिलो। खाइदिउँ न खुर्सानी एउटा। हेर कति सानो लिनुभएको, मैले चाहिँ कति ठुलो, त्यो नि डाँड भयो।
तितो
त्यो
खुर्सानी तितो पिरपिरो।
त्यो कलिलो भएर होला। हामी चाहिँ नि साथीहरू अब आज खाना खाएर न्यु रोडतिर जानु छ
तामा छड्किनु पुगेको छैन, सुन्नुभयो? तामा छड्किनु पुगेको छैन।
है। बरु तेलमा फ्राई गरेर हाल्नु पर्ने रहेछ है।
काँचै छ। यसो गर्नु।
तर मलाई चाहिँ फेरि यस्तै मनपर्छ, मिठो लाग्छ। छड्काउन त छड्काएको, छड्काउनु नपुग्यो होला, प्यात्त भएन है। मलाई चाहिँ फेरि यस्तै मनपर्छ कि खानालाई, अमिलो हुन्छ नि त। साँच्चै पिरो चाहिँ छैन खुर्सानी, अर्ग्यानिक भन्नु मात्र। पानी परेर नि होला कि यसपालि धेरै पानी पऱ्यो भने पिरो हुँदैन नि।
नुन कम छ।
नुन है ठिक्क छ, तपाईँ चर्को खानु हुँदो रहेछ होइन?
अलिक कम जस्तो लाग्यो। खानासँग खाँदा अलिक कम छ।
ल्याइदिउँ त
भयो
माथिबाट छ।
भयो पुग्यो।
तपाईँले नि हाता एउटा हाता चुरा लाएर हिँड्छ, मैले नि बिर्सेँ। हिजो नि त्यस्तै भएको थियो
म यो हातमा चुरै लाउँदिनँ।
होइन। घडीलाई चाहिँ घर बस्दा त लाउँछु म बाला, दुइटै हातमा, हिँड्दा मात्र हो। अहिले चाहिँ त्यो खोलेपछि बिर्सिया बिर्सिया हुन्छ क्या। तपाईँले कति पछि खानुभएको त आमा
म धेरै भइसक्यो खाएको, यहाँ घर आउँदा खाथेँ।
पसलबाट? गीताजी तपाईँलाई पोखरा रमाइलो कि यतै काठमाडौँ?
काठमाडौँ धेरै रमाइलो नि।
मान्छेहरू काठमाडौँ ए काठमाडौँ भन्छन्, तर काठमाडौँ जस्तो रमाइलो कतै पनि छैन
काठमाडौँमै जन्मेँ र काठमाडौँमै हुर्क्यो, काठमाडौँ नै रमाइलो लाग्छ।
होइन। म चितवनमा जन्मे पनि, चितवनमा हुर्के पनि, तर जन्मेको भन्दा आधा उमेर काठमाडौँमा बिताइसकेको भएर होला मलाई चाहिँ यतै रमाइलो लाग्छ क्या। त्यही माथि हामी बस्ने ठाउँ चाहिँ अलिकता चिसो, आनन्द।
धुवाँ धुलो छैन।
हामी चाहिँ अलिक गाउँमै बस्छौँ क्या। हामी त आज तामा भएर मोही नलिएर आएको
मैले नल्याएको दही त छ, हामीले नखाएको तामा छ नि त
छ त छैन।
फ्रिजमा। त्यो उसको दही हिजो खाइसक्यो। ए खाइसक्यो।
हिजो भाइले आइसक्नुभयो भने जुजु धौ भन्नुभयो होइन, खाइसक्यो।
अँ, त्यसो दाल र भात पनि मलाई दाल असाध्यै मिठो लाग्छ, माया लाग्छ फाल्न पनि।
हिजोको दाल खानिदिएको मैले चाहिँ रिलाई।
मागेको मागै गरेर हो क्या, मैले मागेको मागै गरेँ नि त।
मैले त खानु मन लाग्दैन।
मलाई त मिठो लाग्छ।
मलाई भुजा चाहिँ हो हिजोदेखिको बुनुलाई हाल्दै, श्रेया चाहिँ मान्दै मानेन।
बुनु बाबा जे खाएको थियो भने चाहिँ चिडिया मैले जे खाएको थिएँ भन्नु आउँथ्यो होला होइन।
हो नि, श्रेयाले चाहिँ मैले जे खाएँ त्यही मनपर्छ, बुनुलाई चाहिँ उसको बाउले जे खायो त्यही मनपर्छ। तर गीता दिदी पानी पर्ला जस्तो छ है, कसरी हिँड्ने होला त?
आज त छाता लिएर जानुपर्छ।
एउटा एउटा छाता बोक्नुपर्छ। गर्दै आएँ। के चाहियो?
दाल।
दाल हाल्दा नि त्यो तामा धेरै नखा,
ल ल ल, भरे खाने हो, तामा धेरै एकैचोटि खानु है, त्यो पेटमा हुन्छ छुन्छ।
पेटमा छुन्छ। ऊ कति आली,
ल ल ल ल, खाने चिज खाने होइन बच्चाहरू होइन, अनि पेट समायो निमट्यो बस्यो अनि
कति कलिलो कि खुर्सानी है।
पिरो पनि छैन।
तर मैले हिजो अचारमा हालेको त पिरो थियो, चबाउँदाखेरि पिरो पिरो आएको थियो। त्यस्तो होला कि अलिक छिप्पेको चाहिँ पिरो हुने होला। कलिलो चाहिँ हेर्नु न, बिहे कलिलो छ, टिप्ने बेला भएर हिँड्छ क्या।
कलिलो छ। अब उनीहरूको यस्तै गरेर खोर्सानी बेच्छन्।
गुलियो जिन्दगीको गोरेटोमा पहिलोचोटि गुलियो खुर्सानी खाइयो। पहिला पहिला मामा घर हुँदाखेरि के मामाको छोरीहरू म कम्पिटिसन हुन्थ्यो क्या खुर्सानी खानु। अनि मैले चाहिँ के गर्थेँ थाहा छ,
भात अलिकति हाल्नु पऱ्यो नि त। अहिले झिम्न लगाएँ के झिम्न लाग्यो भने पुइ पुइ हो भने
म यस्तो गर्छु तपाईँ हाल्नु ल, तपाईँलाई नै हाल्नु मलाई पनि हाल्नु। हामीले चाहिँ थप्यौँ ल, लाज नमानिकन।
दाल मिठो भएर है फेरि
आलु तामा मिठो छ, तातो होला नि फेरि, तासेला नि फेरि।
राख्नु न भुइँमा हुन्न। ल मलाई चाहिँ यति पुग्यो, तपाईँलाई
बोकेर भयो। मलाई चाहिँ त्यो पुलाउ पुलाउ हाल्नु, हजुरलाई नहाल्नु। ल भयो भयो, भयो।
पुग्छ? ल
तपाईँलाई आलु तामा पुग्यो?
न म भरे खाने हो फेरि है, मेरो भाग भरे छ।
उब्रियो भने
अझ उग्रियो भने फेरि अब यहाँ सिराएर त्यो तामा पिउने होइन, दाल पिउने भन्नु दिउँसो।
हामी चाहिँ दामी भएको छ के।
कति मिठो छ, कति मिठो छ, पेट अगायो मुख अगायो,
मोटाएर नि साथीहरू यो भात नखाने धेरै नखाने उपाय बताइदिनु होला त मलाई कृपया।
त्यो आफै कन्ट्रोल गर्ने हो।
त्यो धेरै धेरै खान्छु। ढोका भन्दाखेरि हाम्रो पट्टु बाहिर बसेर अनि मैले के कुरा गर्दै थिएँ, खुर्सानीको कुरा आयो है। अनि हामी मामाको छोराछोरी म खुर्सानी खान कम्पिटिसन हुने के भुजा खाने बेलामा। हाम्रो मामा घरतिर त त्यो उत्तानो पहिला पहिला जिरे खुर्सानी मसिनो हुन्छ नि, उत्तानो आकाशतिर फर्किने, त्यो त अति हुने क्या उतातिर चाहिँ।
एकदम मिठो हुन्छ फेरि।
अनि म चाहिँ खुर्सानी खान नसक्ने पहिलेदेखिबाट। हाम्रो मामा छोरीहरू त अब गाउँमा बसेर चटचुट्टा खाने, म परे बाउसँग बसेर बोदो खाएको। अनि भुजा लिने, भित्र हाल्ने, गर्ने, सुर्लुक्क निल्ने।
कसले? आमै
जित्नु त छ नि त कम्पिटिसनमा, गनेर राख्ने क्या, 6-7वटा 5वटा 10वटा मसिनो हुने। अनि उनीहरू त चबाएर नै गम गम खाने, म चाहिँ नसक्ने के।
निल्न चाहिँ सक्ने।
अनि निल्दिन्थेँ क्या। तर जति जे गरे पनि कहिले नजित्ने क्या। पहिला पहिलाको दिन सम्झिँदा कस्तो हुन्छ यहाँ। मामाको छोराछोरी म, त्यो हाम्रो माइजूले चामल केलाउनु हुन्थ्यो नि त, अनि त्यो भुस निस्किन्छ नि, अनि त्यो कनिका हुन्छ नि, कनिका हातमा लिएर यसो यसो गरेर फु गरेर त्यो भुस त्यहाँ फालेर खानुपर्ने। उनीहरू चाहिँ कति छिटो छिटो गरेर खान्थे, म चाहिँ ओल्टा पल्टा फु गर्दा मामाको छोराले फु गरेर सबै उडाइदिन्थ्यो, कनिकै सबै उडाइदिन्थ्यो।
चामल त्यो कनिकै छ।
म त लठौरी टाइपको थिएँ क्या, लठौरी।
नभए चाहिँ एक्कासी किन यस्तो बाठी भयो,
अहिले चाहिँ ईश्वरले यस्तो बाठी बनाउनु भएको मलाई। अहिलेको जस्तो त्यो बेलामा बोल्ने सक्ने बाठी भइदिए भए त मेरो त जिन्दगी काया पलट हुन्थ्यो।
अहिले चाहिँ यति बाठी भएर बसेको।
जसले जे भने नि रोएर बस्ने एउटा कुनामा, बोल्न नसक्ने।
ल खाइयो साथी हो।
पानी नखाऊँ भने अड्क्यो, पुलो अड्क्यो क्या, डर भयो नि त, अड्क्यो कि तामै अड्क्यो।
त्यस्तै हुन्छ कहिले काहीँ, मलाई पनि अहिले त भएको छैन। मिठो। ल
अझै भुजा हाल्नु के? आज दुईवटा प्लेट किन्नु छ है कि दादी, यस्तै यस्तै ठुलो दुईवटा मात्रै किन्ने,
दुईवटा किन दुईवटा नि, कि छवटा किन्नु, तिनवटा किन्नु? तिनवटा किन्नु भयो।
तिनवटा फेरि अलि हुँदैन क्या।
छको आधी तिनवटा हुँदैन कि तिनवटा कि छ,
एउटा बुढोलाई, एउटा मलाई,
अनि एउटा
बुढाहरू त छँदैछ नि यहाँ।
त्यो दुईजना मात्रै किन्नु लाग्ला त।
हामी बुढाबुढीको प्लेट हो बिग्रिसक्यो नि त।
तिनवटा ल्याउने, एउटा दराज हराउने।
तर राम्रो खालको किन्नुपर्छ। हामी चाहिँ आज न्यु रोड जाँदैछौँ साथीहरू, अनि के के सामान किन्छौँ त्यो भएर नै देखाउँला। म चाहिँ मोबाइल लिएर जानु मन लागेन, भिडियो बनाउनु मन लागेन, किनभने पानी पर्छ, पानी परेपछि बिजोग हुन्छ। त्यही भएर अन्त गीता दिदीको लागि सपिङ मेरो नि अलिअलि यस्तो त छैन मेरो चाहिँ, फेरि साथी मात्र जान्ला हो, साथी जान्ला, खाजा खान पाउँछु भनेर जान्ला। हाम्रो म्यामहरू नि जानुहुन्छ। अनि म त दुईजनाको पछि पछि हिँड्ने हो, अनि खाजा जहाँ खानु लैजानु नि खाने हो।
बिचमा, दुईजनाको बिचमा
पट्टु
तामा चबाउँदा अर्कै भएर टेस्ट बत्ती गयो।
मिठो रहेछ, धेरै तातेपछि जान्छ।
यो तामा अलिक गलेको छैन।
के
अलि
त्यो नखाए भरे गलाउनु पर्छ,
अनि अलिक गले त्यो त भरे गलाउने।
त्यही अलिक गले छैन कि।
त्यो नखाए भरे गलाउनु पर्छ। यहाँ अर्थल छ भने पनि त्यो पनि सिधाउँछ, त्यो पनि सिधाइदिन्छ नि, मलाई त गाह्रो पर्छ त। त्यो एउटा टिकटकमा छ नि त्यो पूजा हुतुतुको छोरो, नखाउ ल म टोइलेट गरेर आउँछु, नखाइकन बस ल भनेर जान्छ, आखिर त सबै खाइदिन्छ नि। त्यस्तै मेरो छोरछोरी नि नखाऊ ल भनेर राख्यो, आफू कता गएर आउँदा सिद्धिसक्छ। अरूका छोरछोरी खाएनन्, मेरो बच्चाले खाँदैन भन्छन्, आफ्नो यहाँ खाएर हेर्नुहुन्छ।
अँ
खायो भनौँ भने फेरि ग्यास्ट्रिकले पेले।
पेले के के ट्याम नमिल्यो क्या, खान त खाएँ।
खानाको त हाम्रो श्रेयालाई चाहिँ 8 क्लास 9 क्लासदेखिबाट खानाको टाइम मिलेको छैन, किनभने पढाइमा पेलियो के, खाने भएन, घरबाट केही नलाने, फलफुल लगे पनि नखाने, अनि पैसा लिएर जाने, खालि स्याबाले खायो, मान्छे स्याल जस्तो भयो, स्याबाले खायो अनि स्याल जस्तो भयो।
अनि घरमा भएको फलफुल त खाँदो रहेछ नि त।
घरमा चाहिँ जान्छ फेरि बुनुलाई पठाइजाने खान, घर आएर टिभी हेरेर टुक्रुक्क बसेर खाइदिन्छ, त्यस्तो बानी।
घरमा भएको छ। अनि
ल साथीहरू हामी चाहिँ खायौँ, यस्तै हो।
हामीले चाहिँ खायौँ,
धेरै समयपछि दिदीबहिनी आलु तामा खाएको। त आजको मेरो भिडियो यति नै, मुकबाङ भिडियो भनौँ न, भ्लग चाहिँ होइन साथीहरू।
यस्तो मिठो रहेछ कि।
आज चाहिँ मेरो कति थाहा छ डे, आज कति गते, 24, day 24 video. Bye bye, love you, subscribe my channel.
by.